ल नमस्कार, हजुरलाई फेरि पनि स्वागत छ है।
नमस्कार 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 नमस्कार।
हजुर स्वतन्त्र उम्मेद्वार भक्तबहादुर रावल।
हजुर, भक्तबहादुर रावल हो।
अनि हिजो एउटा तपाईँको मैले इन्टरभ्यू हेर्दाखेरि तपाईँ अब स्वतन्त्र व्यक्ति भन्ने, हामीलाई स्वतन्त्र उठाएको छु भन्ने, तपाईँ अनि विप्लवलाई सहयोग गर्छु भन्ने, तपाईँले कि म विप्लव हुँ भन्नुहोस्,
हजुर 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 हजुर। नै, मैले सहयोग गर्नुहोस् भने होइन, तपाईँहरूको यदि गर्छु भनेको छैन मैले।
गर्छु भन्नुभएको छ तपाईँले।
भिडियो हेर्नुहोस्, के हो भने तपाईँहरूलाई यदि पार्टी नै मनपर्छ भने सबैभन्दा अहिले विकसित पार्टी भने एकचोटि पनि चुनावमा नगएको पार्टी भने विप्लव भने मैले त्योभन्दा त्यहाँ चाहिँ विप्लव नै सहयोग गर्छु, गर्नुहोस् र गर्छु भने होइन मैले।
तपाईँ स्वतन्त्र लडिसकेपछि विप्लवको कुरा किन गर्ने भने त्यहाँ
स्वतन्त्र त्यो प्रसङ्गवश आउँछ, सबैभन्दा राम्रो को हो त, जस्तै स्वतन्त्र मान्छे पनि हुन्छ नि। अब जस्तै अहिले त उम्मेदवारमा त सबै उठेका छन्, जस्तै मेरो नै चर्चा किन त?
तपाईँको जनताले के स्वतन्त्र भनेर पो भोट देला नि त, पार्टीको विप्लव भनेर भोट पाउँछौ त, पाउनुहुन्छ तपाईँले?
नै म स्वतन्त्रै हो। त्यो विप्लवले मैले किन, तपाईँहरू यदि चाहनुहुन्छ राम्रो खोज्नुहुन्छ भने बाटो मात्रै देखाइदिएँ मैले, धेरै राम्रो छ अरूभन्दा।
विप्लव त्यसमा धेरै राम्रो छ। कसरी?
कसरी भने अहिलेसम्म तपाईँको के भने उसले देशमा समस्या परेका समस्याहरूको समाधान गर्दै र विभिन्न किसिमको उसले आवाज उठाएको छ कि के जस्तै तपाईँको भन्नुहोस् एमसिसीको कुरा गर्नुहोस्, बत्तीको त्यो के भन्छ व्हाइट काण्ड के भन्छ त्यो, त्यसका कुरा गर्नुहोस्, जस्तै गाउँघरतिरको भ्रष्टाचारीका कुरा गर्नुहोस्, विकास नभएको ठाउँमा विकासले उसले किन भएन भनिरहेको छ भने अहिले स्वयं किनभने ऊ चाहिँ आफू त गएन तर चाहिँ पार्टीलाई त उसमा पठायो नि।
के आवाज उठायो त्यसलाई?
अहिले हेर्नु न शान्ति, उसले बुझेर नै शान्ति भयो क्या।
ए के त्यसो भने तपाईँ स्वतन्त्रदेखि जित्नुभयो भने चाहिँ तपाईँ विप्लवमा जानुहुन्छ?
म किन जान्छु विप्लवमा?
विप्लव
आफ्नै पार्टी हुन्छ, 75वटा त संसद उठ्छन् मेरा स्वतन्त्रका देशैभरि, भने म विप्लवसँग जान्छु। जुम्ली जनताको स्वतन्त्र पार्टी हो कि। स्वतन्त्र भने अर्थ सायद सबैले बुझ्नु भएको छ, मैले भन्नु पर्दैन। स्वतन्त्र भने आफ्नो इच्छाले गर्न पाउनु पर्छ।
ए भनेपछि जनतालाई पार्टी चाहिने भएपछि तपाईँ चाहिँ विप्लवमा जान्छु भन्नुभयो।
यदि राम्रो खोज्ने भएपछि होइन भने अरू पार्टीतिर स्विच अफ गरिदिए हुन्छ क्या, कुनै कामै छैन। किन 5 वर्ष अगाडि, अहिले 10 वर्षमा यिनीहरूले सरकार चलाएको, 10 वर्षमा पनि खालि त्यही कुरा ल्याएर आएका छन् कि, अनि कसरी नयाँ हुन्छ त?
ए कामै छैन,
हुन्छ।
हुँदै हुँदैन,
अनि त्यो हुँदैन भनेपछि त नयाँ खोज्नु परेन। जस्तै जुम्लाकै तुलना गर्नुहोस्, नेताहरू त छन् त, मेरा सबै अग्रज हुन्, जस्तै नरेश भन्डरि, जस्तै ज्ञानबहादुर साई भने उनले के गरे भने जुम्ली जनतालाई यदि दुइटैले जिते हुन् नि, यदि जुम्ली जनताको काम सही तरिकाले गरे भए सायद उहाँहरूले अहिले प्रचार नगर्नुपर्ने हो क्या।
छन्
प्रचार गर्नु र मेरो जस्तो मान्छे, म जस्तो मान्छेको उम्मेदवारी किन,
तिनीहरू जित्दैनन्। त्यसो भनेपछि
कहाँ जित्ने? तपाईँको जनताले जिताउने हो, उनीहरू जित्ने हुन्।
ज्ञानेन्द्र साई, त्यसपछि नरेश भन्डरि, ती शान्तिलाल महत, एनतेन अरू जित्दैनन्।
अर्को म भन्दैन, जो सरकारमा गएको छ नि, सरकारमा गएर फर्केको आएको छ नि, त्यो मान्छे जित्दैन जुम्लामा।
हजुर जित्दैन।
किनभने जुम्ली जनता भने कानुनको न्याय गर्ने जनता हो। भेडा भनेको थिए पहिला, भेडाहरू भनेको छन्, भेडाहरू भने कि किसानहरू हुन् कि जुम्ली जनता भने।
तपाईँ हाम्रो स्वतन्त्र नेता, हाम्रो जुम्ला जिल्लामा कतिवटा मत खस्छ त?
एकदम।
अनि यो केही तपाईँलाई छ?
मत त कतिवटा खस्छ, अहिले सबै नेपालभरि मत खस्दैन। किन खस्दैन भने कैयौँ मान्छेले भनाइके छ भने हामी मत हाल्दैनौँ भनिरहेका छन्। किन? यो कारण के हो त? यो सरकारकै कारण हो कि आफ्नो अधिकार पनि हाल्दैन भनेको छ। किनभने मान्छेहरू वाक।